नमस्कार, कलाकर्मी हेडलाइन्समा स्वागत छ। मनिषा ढकाल। तपाईहरू हामीलाई कलाकर्मी.com, कलाकर्मीको फेसबुक पेज, टिकटक र युट्युब मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। सुरु गरौँ आजका प्रमुख हेडलाइन्सहरूबाट। फिल्म ताण्डवमको सेन्सर पास हुँदा लाजशरणमको गीत र टिजर युट्युबबाट बेपत्ता। सकिगोनी हास्य श्रृङ्खला पनि आज राति प्रसारण नहुने। भैरवाको स्वर्गद्वारी घाटमा प्रकृतिको अन्त्येष्टि, हजुरबुवाले दिए दागबत्ती। हमासले इजरायललाई जिम्मा लगायो 4 बन्धकहरूको शव। वर्षपछि पर्दामा माग्ने बुढा र तक्मे बुढाको जोडी। दरबार मार्गमा ग्रेनाइट बिछ्याउँदा सांस्कृतिक संरक्षण र आधुनिकता बीचको द्वन्द्व। देउबाको भारत भ्रमण स्थगित। मेची भन्सार कार्यालयद्वारा 8 अर्ब 84 करोड बराबरको राजस्व सङ्कलन। 90% बालबालिकाले लगाए एचपीभी खोप। बेलुन विस्फोट हुँदा घाइते भएका मेयर आचार्य अस्पतालबाट डिस्चार्ज। सुमी मल्ललाई मिसेस भोग नेपाल 2025 को उपाधि। अब समाचार विस्तारमा। फिल्म ताण्डवमलाई सेन्सरले हरियो झण्डा देखाउँदा फिल्म लाज शरणमको भने टिजर र गीत युट्युबबाट हराएको छ। केन्द्रीय चलचित्र जाँचपास समिति सेन्सर बोर्डले यही फागुन 9 गते अर्थात् भोलि शुक्रबारदेखि प्रदर्शनमा आउने भनेको फिल्म ताण्डवमलाई प्रदर्शनको अनुमति दिएको छ। फिल्ममा समावेश गरिएको 10 मिनट लामो हिंसात्मक दृश्य सम्पादन गरिएपछि सेन्सर बोर्डले फिल्मलाई प्रदर्शनको अनुमति दिएको हो। फागुन 14 गते अर्थात् महाशिवरात्रिको दिनदेखि प्रदर्शनमा आउने भनिएको फिल्म लाज शरणमको भने टिजर तथा एउटा गीत युट्युबबाट गायब भएको पाइएको छ। यो घटनाले फिल्मका फ्यान तथा फिल्म प्रेमीहरूलाई आश्चर्यचकित पार्दै विभिन्न प्रश्नहरू उठिरहेको छ। ओएसआर डिजिटल युट्युब च्यानलमा केही दिन अघि मात्र फिल्मको टिजर तथा हेर्दा हेर्दैमा बोलको गीत भिडियो अपलोड भएका थिए, तर हाल उक्त च्यानलमा यी दुई प्रचार सामग्रीहरू देखिएका छैनन्। त्यस्तै पाटन उच्च अदालतले नेपाली फिल्म लाज शरणमको प्रचार प्रसारमा रोक लगाएका कारण आज बिहिबार राति प्रसारण हुने लोकप्रिय हास्य श्रृङ्खला सकिगोनीको 91औं श्रृङ्खला पनि प्रसारण नहुने भएको छ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टलमा ज्यान गुमाएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको गृह जिल्ला रूपन्देही ल्याएर अन्त्येष्टि गरिएको छ। लम्सालको शव बुधबार राति 9 बजे रूपन्देहीको भैरवा स्थित बैंक रोड कोलोनीमा ल्याइएको थियो। त्यसपछि स्वर्गद्वारी घाटमा लगेर आज बिहान 4 बजेसम्म लगाएर अन्तिम संस्कार गरिएको छ। हमासले आफ्नो नियन्त्रणमा रहेका 4 बन्धकहरूको शव इजरायललाई जिम्मा लगाएको छ। हमासले बिहिबार 4 बन्धकको शव इजरायली रक्षा बलको जिम्मा लगाएको हो। शव परीक्षणपछि मृतक बन्धकहरूको परिवारलाई जानकारी गराइने बताइएको छ। 6 जना जीवित इजरायली बन्धकलाई शनिबार रिहा गरिने हमासले जनाएको छ। अभिनेता विल्सन विक्रम राई पनि केदार घिमिरेको मुख्य भूमिकामा रहने माग्ने राजाको कलाकार टोलीमा सहभागी भएका छन्। निर्माण टिमले मंगलबार विल्सनलाई औपचारिक रूपमा फिल्ममा अनुबन्ध गरेसँगै माग्ने राजामा माग्ने बुढा र तक्मे बुढाको जुगलबन्दी पक्का भएको छ। काठमाडौँ महानगरपालिकाले दरबार मार्गको फुटपाथमा बिछ्याइरहेको ग्रेनाइटको विषयलाई लिएर केही दिनदेखि सामाजिक सञ्जालमा विवाद भइरहेको छ। विभिन्न राजनैतिक दलका नेताहरू एवं अभियन्ताहरूले समेत खुलेर विरोध जनाइरहँदा पैदल यात्रुले भने खुसी साट्दै बालेनलाई धन्यवाद दिएका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा भारत जाने कार्यक्रम स्थगित भएको छ। आज भारत जाने तय भए पनि अन्तिम समयमा केही कारणले यो भ्रमण स्थगित गरिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताए। उनले यस भ्रमणको नयाँ मिति चाँडै घोषणा गरिने आशा गरिएको पनि बताएका छन्। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 84 करोड 86 लाख 98 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। यस वर्षको लक्ष्य 9 अर्ब 60 करोड 92 लाख 15 हजार रुपियाँ रहेको थियो, जसलाई पूरा गर्ने आशा अझै कायम रहेको छ। मेची भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको सोही अवधिमा 8 अर्ब 90 करोड 7 लाख 67 हजार रुपियाँको लक्ष्य राखिएको थियो, तर त्यसको 76.10% मात्र राजस्व सङ्कलन भएको थियो। ले चलाएको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा 14,40,000 बालबालिकाले खोप लगाएका छन्। दुई सातामा 10 देखि 14 वर्षसम्मका 16,88,768 बालबालिकालाई एचपीभी खोप दिने लक्ष्य रहेकोमा 4 जिल्लामा अभियान अझै सञ्चालन हुन सकेको छैन। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य अस्पतालबाट डिस्चार्ज भएका छन्। पोखरा भ्रमण वर्ष 2025को घोषणा समारोहको उद्घाटन पश्चात बेलुन उडाउने क्रममा विस्फोट भई जलेर मेयर आचार्य र सरकारका अर्थमन्त्री विष्णुप्रसाद पौडेल घाइते भएका थिए। अफ फेसनले आयोजना गरेको दोस्रो संस्करणको Sagun Jewellers presents Mrs Vogue Nepal 2025को उपाधि सुमी मल्लले जितेकी छिन्। बुधबार अबेर राति बौद्ध स्थित बौद्ध हेरिटेजमा आयोजित प्रतियोगितामा मल्लले मिसेस भोग नेपाल 2025 ब्रान्ड एम्बेसडरको उपाधि जितेकी हुन्। हस्त यिनै हेडलाइन्सहरूसँगै बिदा हुन्छु। कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।